ओ my God, यति टाढा रहेछ। यो चाहिँ बागलुङ जिल्लाको भकुण्डे गाउँ स्थित भ्यू टावर हो। हामीले देखाइरहेका छौँ तपाईहरू सम्पूर्ण दर्शकलाई। वाओ, तपाई देखिरहनु भएको छ यो चाहिँ धौलागिरी हिमाल हो, हामी देखिरहेका छौँ। यात्रा गर्दै गर्दा बाटोको बिचमा चाहिँ यस्तो डरलाग्दो ढुङ्गाहरू पनि हामी देख्न सक्छौँ। ठुलो चट्टान छ, र यही बाटो जहाँ धेरै व्यक्तिहरू हिँड्नुहुन्न हैन, यहाँबाट यात्रा नै गर्नुहुन्न, एकदमै डरलाग्दो ठाउँ छ। त्यही पनि हामी यो ठाउँमा अवलोकन गर्न जाँदैछौँ र हामीले अवलोकन गरेको कुराहरू तपाईँले पनि देखाउँदैछौँ। यो देखिने चाहिँ बागलुङको ठुलो बजार हो, बस पार्क भएको ठाउँ हो यो चाहिँ। दह जाने बाटोको यस्तो अवस्था छ, हिलै हिला छ हैन, हिलाम्य बाटोहरू यात्रा गर्दै सिँढी देख्न सक्नुहुन्छ, त्यही सिँढी चढेर जाने हो। धेरै गाह्रो भयो त, 2 घन्टा भनेको त 4 घन्टा पो लाग्छ कि जस्तो लाग्न थाल्यो कस्तो। अब हामी आइसकेका छौँ, देखिरहेका छौँ हामी बोर्ड। यति बेला यहाँ लेखिएको छ जेसिआई भकुण्डे। अब हामी यो भ्यू टावरको गेटबाट यसरी प्रवेश गर्दैछौँ, भित्रको अवस्था हेर्छौँ। गेटबाट प्रवेश गर्दैछौँ। दर्शक महानुभाव, यति बेला हामी बागलुङ जिल्लाको बस पार्कदेखि अलिकति यता एउटा पुल छ, पुलदेखि थोरै कच्ची बाटो हिँडिसकेपछि एउटा घनघोर जङ्गल आउँछ। जङ्गल आइसकेपछि एउटा एकदमै रमाइलो दह छ भन्ने हामी सुनिसकेपछि यहाँ आएका छौँ र त्यहाँ पुगिसकेपछि हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ र एकदमै डरलाग्दो जङ्गल छ र यो जङ्गल पार गरिसकेपछि लगभग हामीले यहाँका स्थानीय बासिन्दाहरूलाई सोधेका छौँ, 40-45 मिनट लाग्छ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। हामी त्यहाँ गइसकेपछि त्यो रहस्यमय तालको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। आउनुहोस्, अब हेर्दै जाउँ कस्तो छ बाटोमा हैन। यस्तो अवस्था छ हेर्नुहोस् त। ओ my God, धेरै। यो देखिने चाहिँ बागलुङको ठुलो बजार हो, बस पार्क भएको ठाउँ हो यो चाहिँ। हामी तपाईँलाई देखाइरहेका छौँ। दह जाने बाटोको यस्तो अवस्था छ, हिलै हिला छ हैन, हिलाम्य बाटोहरू यात्रा गर्दै जानुपर्छ। र यस्तो पर्यटक आउने ठाउँमा चाहिँ सरकारले पनि अलिकति हेरेर यो बाटोलाई चाहिँ व्यवस्थापन गर्ने, पक्की बनाउने हो भने त धेरै राम्रो हुने थियो। तर धेरै यस्ता ठाउँहरू छन् जुन अहिलेसम्म विकास भएका छैनन् हैन। जहाँ चाहिँ एकदम राम्रो पर्यटक भित्रिने ठाउँ छ त्यहाँ चाहिँ अलिकति हेलचक्राइ भएकै हो। बाटोको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, टाढै रहेछ। यात्रा गर्दै गर्दा बाटोको बिचमा चाहिँ यस्तो डरलाग्दो ढुङ्गाहरू पनि हामी देख्न सक्छौँ। ठुलो चट्टान छ र यही बाटो जहाँ धेरै व्यक्तिहरू हिँड्नुहुन्न हैन, यहाँबाट यात्रा नै गर्नुहुन्न, एकदमै डरलाग्दो ठाउँ छ। त्यही पनि हामी यो ठाउँमा अवलोकन गर्न जाँदैछौँ र हामीले अवलोकन गरेको कुराहरू तपाईँले पनि देखाउँदैछौँ। एकदमै राम्रो ठाउँ छ भन्ने मैले सुनेको छु। अब त्यहाँ गइसकेपछि के कस्तो छ त्यो त तपाईँले मूल्याङ्कन गर्नुहोला। र ओहो, यो पहाड देखेर चाहिँ लास्टै डर लाग्यो मलाई त। ओहो, ओ my God, कस्तो डेन्जर छ। हामी जाँदैछौँ, हामी सँगै रहनु होला, देखाउँछौँ सबै कुराहरू हैन। उकालो रहेछ प्राय धेरै। दर्शक महानुभाव, अब हामी चाहिँ यो भ्यू टावर अनि भैरव स्थान मन्दिर भन्ने ठाउँमा जाँदैछौँ। यहाँबाट पनि धौलागिरी हिमाल प्रष्ट देखिन्छ, एकदमै सुन्दर छ।
यहाँबाट पनि धौलागिरी हिमाल र पञ्चकोट दरबार तथा मन्दिर परिसर प्रष्ट देख्न सक्छौँ हामी। यति बेला यो ठाउँ जस्तो त्यो सानो रातो रातो देखिएको छ नि, त्यो चाहिँ पञ्चकोट दरबार तथा मन्दिर परिसर हो र यो चाहिँ नजिकैको धौलागिरी हिमाल हो। एकदमै सुन्दर देखिन्छ यहाँबाट। अब हामी चाहिँ जाँदैछौँ भ्यू टावर अनि भैरवस्थान मन्दिर। र बागलुङको बजारदेखि करिब 2 घन्टा लाग्छ भनेर भन्नुभएको छ। हामी लगभग 1 घन्टा त पार गरिसकेका छौँ। भ्यू टावर र भैरवस्थान मन्दिर पुग्नको लागि चाहिँ 2 घन्टा लाग्छ भन्नुभएको छ यहाँका बासिन्दाहरूले। हामी लगभग 1 घन्टा त पार गरिसकेका छौँ। अब लगभग 1 घन्टा बाँकी छ। हामी हिँडिरहेका छौँ, एकदमै थकाइ लागिरहेको छ। त्यो थकाइको बावजुद पनि हामी तपाईँलाई यस्ता विभिन्न ठाउँहरू, नेपालको ठाउँहरू देखाउनुपर्छ भनेर हामी आएका छौँ। र अर्को कुरा, भैरवस्थान मन्दिरमा जे माग्यो त्यही पाइन्छ भन्ने पनि यहाँका बासिन्दाहरूले भन्नुभएको छ। ठिक छ, म मागौँला कतिको पाइन्छ र तपाईँ पनि आएर माग्नुहोला। र म सोध्नेछु अरू कसले मागेको पाउनु भएको छ, त्यो कुराहरू पनि रहनेछन्। आउनुहोस्, अब लागौँ, हिँडिरहेछौँ हामी, कतिखेर पुगिन्छ। अब सबै बाटोमा हिँडेको त खिच्न सकिँदैन होइन, क्यामेराको ब्याट्रीले पनि भ्याउँदैन, त्यही भएर अलिकति मात्रै खिचेका छौँ। हामी जाँदैछौँ, हामी हिँडिरहेका छौँ यति बेला। अब हामी जाँदैछौँ भैरवस्थान मन्दिर र भ्यू टावर भएको ठाउँ। यहाँका बासिन्दाहरूले भन्नुभएको छ कि बागलुङ बजारदेखि 2 घन्टा लाग्छ भन्नुभएको छ र हामी 1 घन्टा त पार गरिसकेका छौँ। बराह मन्दिर र ताल चाहिँ हामी तपाईँलाई देखाइसकेका छौँ। अब चाहिँ सोही भ्यू टावर र मन्दिर हामी देखाउन जाँदैछौँ। एकदमै थकाइ लागिरहेको छ, बाटो यस्तो छ, सबै ठाउँ सिँढी छ। जे होस् हामी थकाइ लागिराख्दा पनि जे होस् हामी जाने कोसिस गरिरहेका छौँ। हामीसँगै रहनुहोला है त। अब हामी चाहिँ भ्यू टावर भएको ठाउँमा आइपुगिसकेका छौँ। त्यो सिँढी देख्न सक्नुहुन्छ, त्यही सिँढी चढेर जाने हो। धेरै गाह्रो भयो त, 2 घन्टा भनेको त 4 घन्टा पो लाग्छ कि जस्तो लाग्न थाल्यो। कस्तो गाह्रो भइरहेछ, यति उकालै उकालो रहेछ, कम त धेरै गाह्रो भइरहेछ। अब यतातिर हामी देख्न सक्छौँ, यो सिँढीमा हामी देख्न सक्छौँ यता भ्यू टावर माथि अनि भैरव स्थान चाहिँ उतातिर भनिएको छ। भैरव स्थान पनि अब जानै पर्ने होला हैन। यति गाह्रो भएको छ कि यो कुरै छाडिदिउँ। अझै भैरव स्थान मन्दिर जान बाँकी नै छ। भ्यू टावर हामी अवलोकन गरिसकेका छैनौँ। यति गाह्रो भएको छ नि, पैदल यात्रा गरे त धेरै गाह्रो हुँदो रहेछ। त्यही पनि जे होस् नेपालको यस्तो ठाउँ अब दर्शकहरूलाई देखाउँ भनेर हामी यो भिडियो निर्माण गरिरहेका छौँ। पुरा भिडियो हेरेर सेयर गरिदिनु होला। म दगुरिरहेको छु, ठिकै छ, छिटो छिटो जाउँ न त भनेर होइन। ओहो सकिन्न अड्डा, यता यस्तो रमाइलो ठाउँ छ, दगुरौँ न त। ए भगवान्, मन्दिर चाहिँ कहाँ रहेछ त? गाउँ हेर्नुहोस् त, यस्तो ठाउँमा बसेर पनि दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुहुन्छ है। अब हामी आइसकेका छौँ, देखिरहेका छौँ हामी बोर्ड। यति बेला यहाँ लेखिएको छ जेसिआई भकुण्डे भ्यू टावर भनेर लेखिएको छ, स्वागतम लेखिएको छ। यहाँ हामी देख्न सक्छौँ जेसिआई भकुण्डे भ्यू टावर स्वागतम बागलुङ जेसिस लेखिएको छ। 2018 स्थापना 1878।
1818 स्थापना 1878 लेखिएको छ यतातिर। स्थापना 1878, बाग्लुङ जेसिस 2018 लेखेर चाहिँ यो बोर्ड हामी यता यो बोर्ड टाँसिएको देख्न सक्छौँ। यही भ्यू टावर हो, हामी लगभग 3 घन्टा हिँडेर आएको। त्यहाँ विभिन्न व्यक्तिहरू देख्न सक्छौँ, भ्यू टावरको अवलोकन गर्न आएका व्यक्तिहरूको। गेट चाहिँ यता रहेछ। ओ my God, यति टाढा रहेछ। अब हामी यो भ्यू टावरको गेटबाट यसरी प्रवेश गर्दैछौँ, भित्रको अवस्था हेर्छौँ। गेटबाट प्रवेश गर्दैछौँ। वाउ, सिँढी नै सिँढी रहेछ यहाँ पनि। ओहो, यतातिरबाट धौलागिरी हिमाल एकदमै स्वच्छ देखिन्छ। त्यसै गरी बाग्लुङ बजार पनि एकदमै प्रष्ट देख्न सक्छौँ हामी। अझै माथि जान बाँकी नै छ। अब यतातिर के छ, यतातिरको गाउँ पनि प्रष्ट देख्न सक्छौँ। त्यस सँगसँगै लालीगुराँस ढकमक्क फुलेको पनि हामी देख्न सक्छौँ। उताको गाउँ पनि देखाइदिउँ न त, यो गाउँ पनि देखाइदिउँ। तेरे सँग यारा। हामी अर्को तल जाँदैछौँ। अझै माथिबाट देखाइदिउँ न।